हजुर, बलराम पौडेल, अहिले भर्खर तपाईँको किताब निस्केको छ।
हजुर हजुर।
बलराम पौडेललाई परिचय दिँदा अहिले के भनेर दिने? पार्टीको कुनै नेता भनेर दिने या कसरी दिने? तपाईँ आफ्नो परिचय कसरी गर्नुहुन्छ?
पहिलो त म भुटानको नागरिक, हाल शरणार्थी र अहिले भुटान पिपल्स पार्टीको केन्द्रीय अध्यक्षको जिम्मेवारी मैले सम्हालिराखेको छु।
र भर्खरै किताब निकाल्नु भएको छ।
किताब भुटान
पर्दा पछाडिको
Bhutan behind the country, Bhutan behind the curtain अङ्ग्रेजीमा छ र पर्दा पछाडिको भुटान मूल ग्रन्थ चाहिँ यो छ। र यो पर्दा पछाडि भुटानको निस्किनुको उद्देश्य चाहिँ भुटानमा ऐतिहासिक तथ्य हामीले भेटेनौँ। भुटानमा बालक छँदाखेरि स्कुल पढ्दाखेरि, मैले स्कुल पढ्दा त अझ भारतीय इतिहास पढ्न पर्थ्यो। त्यो पढ्दै जाँदाखेरि इतिहास पढ्दाखेरि योभन्दा त राम्रो त हाम्रो देशको नि इतिहास होला भन्ने मलाई लाग्थ्यो सानैदेखि नै। अलिक ठुलै हुँदै गएपछि त भरे त इतिहास त छैन रहेछ, केही लेखिएका ग्रन्थहरू जोङ्खामा थिए रहेछन्। जोङ्खा हामीले बुझ्ने कुरो भएन, त्यति बेला जोङ्खा पढाइँदैन थियो। जोङ्खा भाषा नै स्थापित छैन भुटानमा। जोङ्खा भाषा चाहिँ 70को दशकमा गभर्मेन्टका एउटा कमिटी गठन गरेर अनि जोङ्खा भाषा प्रयोगमा आयो। त्योभन्दा अगाडि छोके चलाइन्थ्यो र तिब्बतको भाषा जुङ्खालाई चाहिँ जोङ्खा भन्नुले प्रयोग गर्थ्यो। जोङ्खाको अर्थ चाहिँ फेरि जोङ, जोङ भनेको दरबार, खा भनेको भाषा, दरबारीय भाषाको रूपमा चल्थ्यो जोङ्खा। पछि गएर चाहिँ अलिकति यसलाई वैधानिक रूपमा भाषाको रूपमा आयो।
यस विषयमा हामी पछाडि जाउँला होइन।
हजुर
मैले तपाईँको अघि व्यक्तिगत जुन परिचयकै कुराबाट नै सुरु गरेँ। तपाईँले भुटान पिपुल्स पार्टीको अध्यक्ष छु भनेर भन्नुभयो होइन।
हजुर।
भुटानमा पार्टीहरूको स्थिति के हो? देशभित्र देश बाहिर कतिवटा पार्टी अस्तित्वमा छन्? यो तपाईँ अध्यक्ष भएको पार्टी कहिले खुलेको, यसले के गर्दैछ? अलिकति यो राजनीतिक दलहरूबाट प्रवेश गरौँ जस्तो लाग्यो।
राजनीतिक दल भन्दा पनि पार्टी खोल्ने अवस्था कसरी सिर्जना भयो भन्ने कुरा पनि जानुपर्छ।
कहिलेदेखि खुले पार्टीहरू होइन भुटानमा?
भुटानमा 1985सम्म भुटानभन्दा राम्रो देश छैन होला जस्तो लाग्थ्यो हामीलाई। हामी भारतीय बोर्डरमा बसेको अनि बजार आउँदा जाँदा त्यहाँ जुलुस भएको देख्थ्यौँ, मान्छे हिँडेको देख्थ्यौँ, कोही बेला बन्द भएको बाटो, अब लामो बाटो पनि पैदल हिँड्नुपर्ने अवस्था हुन्थ्यो। तेरिका योभन्दा त हाम्रै देश हो राम्रो हो नि, राजा भएकै देश राम्रो रहेछ जस्तो लाग्थ्यो। तर 1985मा जब सरकारले 1958मा त्यो निर्माण गरेको, लागू गरेको नागरिकता अधिनियमलाई संशोधन गर्यो, त्यसपछि देशको अवस्था एकदमै नाजुक भएर गयो। अब त्यो चाहिँ कसरी भयो भनेदेखि 1958को जुन अधिनियम छ त्यसले चाहिँ के भन्छ भने 58 डिसेम्बर 31 तारिकसम्म, त्यहाँभन्दा अगाडि भुटानमा त्योसम्म भुटानमा बसोबास गरेको मानिस चाहिँ भुटानको नागरिक मानिन्छ। र त्यो नागरिक मान्नका लागि पनि उसको नाम गृह मन्त्रालयमा त्यो पञ्जीकृत भएको हुनुपर्छ जनसङ्ख्या तथ्याङ्कमा, अनि उसको नाममा जमिन पनि भएको हुनुपर्छ भन्ने थियो। 85मा आएर पनि शर्त चाहिँ त्यही लाग्यो। तर विडम्बना उता के थियो भने भुटानको गृह मन्त्रालय 1958 68मा स्थापना भयो, अनि सरकारले 85मा गएर चाहिँ 58को प्रमाण खोज्न थाल्यो। त्यो आधारमा जनगणना सुरु भयो। भुटानमा जनगणना भन्ने नौलो होइन, हरेक वर्ष ब्लक मण्डलको अफिसमा जम्मा भएर परिवारसहित भएर पनि त्यो टाउको गन्ती गरेर जनगणना लिने प्रचलन थियो त्योभन्दा अगाडि। र 85को कानुन लागू भइसकेपछि 87मा जनगणना भयो। जनगणना हुँदा चाहिँ के भयो भने वर्ग छुट्यायो सरकारले। अब जस्तो 58को कानुनले 58 डिसेम्बरसम्ममा बसोबास भएको प्रमाणहरू केही आधार छ भने त्यो जेन्युन नागरिक भयो। छैन भने जस्तो अब मूल मानिसको नाममा प्रमाण छ भनेदेखि भाइ छुट भयो भने भाइको नाममा त हुँदैन, त्यो चाहिँ दोस्रो दर्जामा रह्यो। त्यसरी 7 वर्गमा नागरिकलाई विभाजन गर्यो। विवाह गरेकोहरूलाई र छोराछोरीलाई त्यसरी छुट्यायो। अनि त्यो व्यवहार पनि एकदमै अप्ठ्यारो किसिमको भयो। हिजोका अफिसरहरू त्यो आज हामीसँग बोल्ने व्यवहारै अर्कै भयो। अनि त्यहाँ एउटा के शर्त राख्यो भने जनगणनामा प्रमाण पुर्याउनुको लागि चाहिँ सियो मागेर सियो ल्याउनु तिमीहरूको। अब गाउँको मान्छेले सियो भन्दा त ल्याउँछु भने घरमा गए सियो र धागो लिएर आए। त्यतिसम्म सोझो जन नागरिकहरू। सियोको अर्थ सिटिजन अफ ओरिजिन, ए के अरे सर्टिफिकेट अफ ओरिजिन सियो। त्यो सियो त लिनको लागि त फेरि आफ्नो पुरानो वासस्थानमा पुग्नु पर्यो। मान्छे त बसाइ सरेर वरपर जान्छ आउँछ। अनि अब कति वर्ष पछाडि चाहिँ त्यो जानु पर्यो, पर्दाखेरि त्यो आफ्नो पहिलाको स्थानमा ती मण्डलहरू छैनन्, त्यहाँ अफिसै छैन, रेकर्डै छैन। अनि सियो दिने मान्छे, त्यो सर्टिफिकेट ओरिजिन दिने मान्छे पनि भएन। बल्ल तल्ल कसै कहीँबाट सिफारिस वरिपरि आफन्तको अथवा त्यो के भन्छ
सर्जन
उहाँहरूको प्रमाण लिएर आउँदा पनि, सरजमिनको ल्याउँदा पनि यो त ठिकै छ, तर तिमीले अहिलेको फेरि ब्लक मण्डलकोबाट ल्याएन छ नि भन्छ र फेरि ब्लक मण्डलमा फेरि पठाइदियो। त्यो ब्लक मण्डल नयाँ छ, उसकोमा रेकर्ड छैन, उसले त्यसलाई सर्टिफाई गर्नु सकेन। अनि बल्ल बल्ल कसैले गरिदियो भने अनि लिएर आए, खै हेल्थ रिपोर्ट छैन त तिमीहरूको भनेर फेरि एकदमै त्यो के त्यसलाई इग्नोर गर्ने हिसाबले चाहिँ हेरासमेन्ट दिएर ती मान्छेले प्रमाण, ती जन्मेका हुर्किएका पुस्ता राजतन्त्र स्थापनाभन्दा अगाडिका मानिसहरू अनागरिक बन्न पुगे। त्यसो भएपछि अब के गर्ने त भन्ने हामी सरसल्लाह गर्दै थियौँ। 3 तारिक नोभेम्बर 89, म चाहिँ तारिकबाट भन्छु है, मेरो किन अभ्यास उता त्यस्तै छ। म चाहिँ ब्लक मण्डल गर्दै थिएँ, त्योभन्दा अगाडि चाहिँ 1981देखि ब्लक मण्डल गर्दै थिएँ।
तपाईँ ब्लक मण्डल भनेको त्यसमा सर्भिस गर्नुहुन्थ्यो?
ब्लक मण्डल भनेको चाहिँ भुटानमा यहाँको पहिलाको पञ्चायत भन्ने छ नि, भुटानमा जम्मा त्यति बेला 18 जिल्ला थियो र 202 ब्लक थियो, अहिले 205 भएको छ। अनि म ब्लक मण्डल भएकोले गर्दाखेरि
तपाईँ यहाँको प्रधान पञ्च भने जस्तो हो ब्लक मण्डल भनेको,
हजुर त्यस्तै प्राय प्राय अधिकार
स्थानीय तहको प्रमुख भने जस्तो।
त्यो
चुनाव जितेर हुन्थ्यो कि कर्मचारी हुन्थ्यो?
म चाहिँ चुनावबाटै भयो, तर चुनाव पनि कस्तो भने एक घर एक भोट
त्यसरी
त्यसरी हुन्थ्यो। र म अलि दुईजना मध्येमा म अलि विजय भएँ। अनि मैले मण्डल पद सम्हालेँ। 3 तारिक नोभेम्बर 89मा त्यो बिचमा जनगणना चल्दै थियो, त्यो एकदमै त्यो डरलाग्दो किसिमको 87देखि पछाडि गएर 89मा फेरि अर्को जनगणना गरेको थियो। त्यहाँभन्दा अगाडि चाहिँ गभर्मेन्टले 81मा जनगणनाको लास्ट जनगणना र परिचय पत्र पनि दिएको थियो, तर त्यो परिचय पत्रलाई नै मान्यता नदिनको लागि 89मा चाहिँ एकदमै डरलाग्दो प्रकारले जनगणना हुँदै थियो। बिचमा दसैँ आयो, दसैँ पछाडि चाहिँ फेरि सुरु हुनेवाला थियो। भोलिदेखि सुरु हुनु थियो, 9 तारिक 4 तारिकदेखि सुरु हुनु थियो। 3 तारिक चाहिँ बेलुकी 10 बजेको थियो होला, बाहिर मानिस आएको थाहा भयो। अब ब्लक मण्डलको आयो होला कोही भन्ने हो। अनि सुत्न लागेमा मान्छे बोलेको सुनेर ढोका खोले। ढोका खोल्दाखेरि त 4 जना पुलिस छन्, एकजना ओसी छ, नजिकैको चेकपोस्ट, त्यो चेकपोस्टलाई चाहिँ मैले नै मागेर सरकारले स्वीकृति दिएको। हलदार छ एकजना, दुईजना कन्स्टेबल छन्। हो डाँसो आउनुभयो भने डाँसो भन्ने चलन छ, बस्नु लगाएँ।
अनि सधैँ त हामीलाई बोलाउन पिउन आउँथ्यो, अफिसको चिठी बोकेर आउँथ्यो, परमाना भन्थ्यो उहाँ, त्यो लिएर आउँथ्यो, आउनु भन्ने लेखेको हुन्थ्यो, नेपालीमा लेखेको हुन्थ्यो। त्योभन्दा अगाडि जोङ्खाको चलन थिएन। अनि सोधेपछि उनीहरूले के भन्यो भने साँच्ची भोलि राजा आउने अरे, 8 बजीदेखि मिटिङ, सबै मण्डलहरू जानुपर्छ भने। त्यो 4 जनै हो त्यहाँको क्यापेसिटी चेकपोस्टको चाहिँ। अनि टेन्डु ब्लकमा के गर्यो भनेको उहाँ परबाट आयो, जोङ्दा अफिसबाटै आयो, उता गएको छ, हामी चाहिँ नजिकमा भएर आएको भने। ल ठिक छ भने हिँड्यो, हिँड्नुपर्ने भयो। अनि मलाई चाहिँ डर लाग्यो कता कता, किन कता कता अब रतन गजमेरलाई समातेको थियो, त्योभन्दा टेक्नोलोजीलाई समातेको थियो। अब सायद देशमा अब षड्यन्त्र हुन थाल्यो हामीमाथि भन्ने हो र श्रीमतीलाई गएर सायद म फर्किन्छु फर्किन्न, किन मलाई लिनै आएको हो, किनभने प्रमाण पनि छैन, डकुमेन्टहरू केही नभएपछि त अब डर मान्नै पऱ्यो। राति आएको छ, भोलिको मिटिङ हुने आजै त्यो राति आउनुपर्ने त काम पर्दैन नि त, फेरि साम्ची त टाढा हो, गाडीबाट जानुपर्छ। अनि श्रीमतीलाई भने अब आइदिनु भनेपछि अब श्रीमतीले कुन विचारले लिइन् होइन, छोराछोरी छन् घरभरि, आफ्नो व्यवस्था पनि सम्हाल्नुपर्छ, व्यवहार पनि सम्हाल्नुपर्छ। अनि बाटो लाग्यो। बाटो लाग्ने साथ उनीहरूको दृष्टान्त देखाइहाल्यो, दुईजना अगाडि बस्यो, दुईजना पछाडि, ओसी अगाडि बस्यो र अरू एउटा कन्स्टेबल हलदार र अर्को कन्स्टेबल पछाडि बस्यो। उनीहरूले मलाई छेक्ने भयो। अनि म त्यो टेस्ट गरेर अलिक तल गएर एकजना मेरो कारबारी भन्छ, मण्डलदेखि मुनि त्यो नियुक्त मण्डलले नियुक्त गरेको हुन्छ कारबारी चाहिँ, आमा खस्नु भएको थियो, त्यहाँ गएँ। भित्र गएर ल है साथी हो म चाहिँ जाँदैछु भनेर उनीहरूलाई सङ्केत मात्रै दिएँ। उनीहरूले कोरामा बसेको मान्छेले के के सहयोग गर्ने होइन। अनि फुत्त म बाहिर निस्कँदाखेरि यतापट्टिको दैलोमा दुईजना छन्, उताको दैलोमा दुईजना छन्, झस्केलोमा दुईजना छन् भनेपछि दालमा कालो छ र पनि ओह्रालो लाग्यो। अनि जाँदै जाँदै बोर्डर, इन्डिया बोर्डरमा पुग्ने बेलामा चाहिँ सानो खोल्सी आउँछ। अब म टेस्ट गर्नु पऱ्यो यिनीहरूलाई भनेर दासो म पानी खान्छु भनेर त्यता लागेँ खोल्सीमा। सट्ट यिनीहरू चारजना एकैपट्टि फर्केर हेर्दा उहाँ अगाडि पुगेछन्। षड्यन्त्र छ भनेपछि अन्त झोला ठक्क बिसाएँ, स्यान्डल लगाएको थियो प्लास्टिकको, पानीमा गएकोले गर्दा एउटा चिप्लियो, अर्को ती छोडिराखेर अनि अघि आएकै बाटो भागेँ। मेरो त अब सधैँ हिँडेको बाटो सजिलै छ, तर भाग्य के भएछ भने तलदेखि टर्च बालेर माथि पुगेको, अनि माथिबाट तल आउँदाखेरि उनीहरूको चाहिँ टर्च लाइट चाहिँ मधुरो हो, मेरो त टर्च चाहिएन, आफू हिँडेको बाटो होइन। दगुर्दै दगुर्दै त्यही बाटो जानु पर्थ्यो। आधी किलोमिटर हिँडेपछि कोट लगाएको थियो, कोट गर्मी पनि भयो, कुद्न सकिएन, बद्न पनि थाल्यो सरङसरङ, अनि खोलेर फालिदिएँ। कता गयो थाहा छैन। त्यहाँबाट गएँ अनि पुल तर्नु पर्थ्यो, पुल तरेर गएर उतापट्टि जाँदा चाहिँ आफ्नो ब्लकको तल किनारा उतापट्टि एउटा खोला आएको, यता जलढका खोला, उता तोदे खोला, उतापट्टि चाहिँ इन्डिया। ठुलो बगर थियो त्यहाँ, खेत पहिरो आएर पुरेको, त्यो बगरमा कुदेँ म। बगरमा कुद्दै जाँदाखेरि अब खाल्डो देखियो भने ढुङ्गा जस्तो लाग्छ, कालो देखियो होइन, खाल्डो रहेछ टेको, ढुङ्गा यति माथि हुन्छ क्या, घुँडा ठोकिन्छ। अनि अलि ढुङ्गा जस्तो देखेर यसो टेको भने त्यो तल कहाँ हुन्छ हुन्छ। त्यसो गर्दै गर्दै गएर तोदे खोलाको बगरमा पुगेँ। पुगेपछि अब फेरि त्यति बेला चाहिँ के हुँदो रहेछ भने यो मुटु ढुकढुक भयो नि त कुद्दाखेरि त, अनि यो ढुकढुक चाहिँ आफूलाई थाहा हुँदैन, तर यो कानले चाहिँ यता बजेको देखाउँछ क्या, पछाडि आउँदैछ भनेर फर्केर केही पनि छैन, यो जुनकिरी मात्रै उडेको देखिन्छ। अनि त्यति भएपछि म त्यो किनारामा, म त भिरको अलिकति किनारामा बसेँ, बाँदर बस्ने ठाउँ रहेछ त्यहाँ। म त्यहाँ सरङखुङ जाँदा बाँदर चिच्यायो, अनि गएर चुप्प लाएर बसेपछि उनीहरू पनि चुप लाग्यो। उज्यालो थियो भने त टोक्थ्यो होला। अनि अलिअलि उज्यालो भएपछि तल झरेँ बिस्तारै, खुट्टा सुट्टा सबै कक्रिएको त्यो कुदो ढुङ्गामा ठोक्केर रक्तामै छ शरीर। अनि तल चाहिँ खोला बगिरहेछ, कालो मैलो छ खोला चाहिँ, उर्लो त खोला। अनि फाल हाने, अर्को ढुङ्गामा चढेर फाल हाने। अब मैले दुईवटा कल्पना गरेँ, तरेँ भने म बाँचेँ, पुलिससँग जाँदा पनि मर्नै पर्छ भोलि गएर, यहाँबाट मऱ्यो भने नि अब त उज्यालो भएपछि तल बगारमा त देख्छन् नि, त्यो मुनि चाहिँ पावर हाउसको ड्याम थियो, पानी मजाले जमेको, त्यहाँ त तरिन्छु नि त म भन्ने हिसाबले फाल हानेपछि पारिपट्टि नै गयो, मुल्कोमा परेछ, पानीले वात्त फ्याँक्दा बगरमा पुर्याइदियो। अनि फर्केर देशप्रति फर्केर अब यो कालो कानुन समाप्त गरेर मात्रै फर्किन्छु भने पानी खाएँ, सङ्कल्प गरेर हिँडेँ। अनि त्यहाँबाट उकालो लाग्यो, मलाई सबैले चिन्छन्, फेरि लुकेर हिँड्नुपर्ने छ। तल उहाँ त पुलिस छ, इन्डियापट्टिको खबर गऱ्यो भने त समातिहाल्छ। भिरबाट लुक्दै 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 आफन्तको घरमा पुगेँ। एक भान्जो छन् त्यहाँ इन्डियामै, त्यहाँ पुगेँ। भान्जा पनि छक्क परे। अनि मैले अलिअलि बताएपछि खानासाना बनाएर एउटा कोठामा मलाई लुकाएर सुत भने मजाले निदाएछु अब त रातभरिको पीडा। अनि भोलिपल्ट 65 किलोमिटर पैदल यात्रा, अरू माथिमा जङ्गल, इन्डियाको जङ्गल जङ्गल हिँडेर सामसिङ भन्ने बजारमा पुगेर त्यहाँबाट गाडी समातेर सिलगढी गएँ। त्यहाँबाट म नेपाल तरेँ। नेपालमा आएर 2-4 दिन यताउता गएर दबाई गर्न भनेर इन्डियापट्टि नै गएँ। अनि टेकनाथ रिजाल अरू साथीहरू पनि त्यहाँ भेटेँ मैले बिर्तामोडमा। अनि फेरि आएर चाहिँ अब के गर्ने भनेर सरसल्लाह गरेर सिक्किम जानुपर्छ भन्नुभयो टेकनाथ रिजालले, मुख्यमन्त्रीलाई भेट्नुपर्छ त्यहाँ भनेर। उहाँले केही कदम चाल्नु भएको रहेछ त्यहाँ।
त्यतिखेर नरबहादुर भण्डारी
नरबहादुर भण्डारी सुभाष घिसिङलाई भेट्नु भनेको थियो। खास चाहिँ सुभाष घिसिङ दिल्ली गएको रहेछन्। अनि सिक्किम गयौँ। सिक्किममा गयौँ, त्यही रात रिजाललाई, जोगेललाई, सुशील पोखरेललाई रिजाल बसेको ठाउँबाट समातेर लगेछ, हामीलाई थाहा छैन। अनि 2 दिन पछाडि चाहिँ सट्ट एकजना काफले थिए नेपालको, नाम बिर्सेँ, ती पुगे गान्तोकमा। हामीले त्यो भेट्ने त मिलाउनु भ्याएकै छैन। रिजाल र टिमलाई लग्यो, नेपाल नआउनु भनिरहेको ती मान्छे फर्के। भाग्दै गएको आएको मान्छे इन्डियामा त डर छँदै थियो, नेपाल पुगेर बाँचेला भनेको, नेपाल नआउनु भनेपछि कहाँ जाने। अनि त्यतै वल्टाकोल्टा पर्दै थियौँ। त्यहाँदेखि कसो कसो गरेर अरू साथीहरूलाई पनि थाहा भयो, कोही साथी कता गयो, लुकेर बस्नु पऱ्यो नि, त्यहाँ त टिम 6-7 जनाको टिम थियो, अब परिचय दिनु भएन भुटानको भनेर। अनि दार्जिलिङ गयो, दार्जिलिङबाट अनि अब के गर्ने भन्दै भन्दै कसो कसो गर्दा सम्पर्क हुँदै गयो। अनि आरके बुढाथोकी पनि निस्किनु भएछ भुटानबाट। अनि सिलगढीमा भेला भएर अब जाउँ दिल्ली भनेर गयौँ। दिल्ली गयौँ, आडवाणीलाई भेट्यौँ, राजीव गान्धीलाई भेट्न सकेनौँ, उसको त्यहाँ अफिसमा गएर आफ्नो कुराहरू राखिराख्यौँ। अनि थुप्रै मान्छे छन्, अब त्यो किताबमा पनि छ। त्यहाँदेखि बनारस गएर एकजना हाम्रो जागिरमान लामा भन्ने त्यहाँ पढेको, अध्ययन गरेको मान्छे साथी, संस्कृत पढेको, के अरे बनारस सम्पूर्णानन्दमा गएर, होइन बिएचयु
बनारस हिन्दू विश्वविद्यालय।
त्यहाँ चाहिँ एउटा सेमिनार गऱ्यौँ हामीले। त्यो सेमिनारमा पहिलो सेमिनार हो हाम्रो। त्यहाँका प्रोफेसरहरूले साथ दिनुभयो, इन्डियन पेपरहरूले राम्ररी लेख्यो। तर के भयो भने भुटानमा शान्ति छ भन्ने थियो र अचानक एउटा झुन्डले चाहिँ आरोप लगाउँदाखेरि कतिले लेखे, कुन पाराले लेखे, अनि हामी फर्क्यौँ। अब के गर्ने भन्ने भयो। अनि आडवाणीलाई भेट्दा चाहिँ के भनेको थियो भने मानवाधिकारको उल्लङ्घन भयो भनेर भनेको थियो नि त। अनि तिमीहरूको सङ्गठन के छ, कतिजना मऱ्यो, मानवाधिकारको हनन भएको भन्दा मरेको छ भने पनि हुन्छ नि, मरेको त हामीले सुनेको छैन केही पनि, लडाइँ पनि केही सुनेको छैन, अचानक तिमीहरूले के भनेको भनेपछि अनि अब छक्क पऱ्यो, अब त मान्छे मर्नु पर्दो रहेछ। त्यहाँदेखि सिलगढीतिरै फर्क्यौँ र अनि अब के गर्ने भन्दा भन्दै सब भुटान पिपल्स पार्टी 2 जुन 1990 मा गठन गऱ्यौँ र आरके बुढाथोकीको अध्यक्षतामा मैले त्यति बेला कोषाध्यक्षको जिम्मा लिएको थिएँ। पछि गएर प्रचार प्रसार सचिव मैले जिम्मा लिएँ। त्यहाँदेखि प्रचार हुँदै गयो, मान्छेहरू आउन थाले।
टेकनाथजी जेलमा हुनुहुन्थ्यो त्यतिखेर,
जेलमा हुनुहुन्थ्यो भुटानमै।
उही भुटानमै, नेपालले सुपुर्द गरेर पठाएको थियो।
हो, बिचको कुरा अब त्यो प्रसङ्ग लामो हुन्छ, मैले आफू मात्रै ल्याएँ।
ठिक छ,
अनि 19 सेप्टेम्बर 90 मा हामीले जुलुस गऱ्यौँ भुटानमा। देशव्यापी घोषणा थियो, तर साउदर्न भुटानमा 8-10 6-7 वटा जिल्लामा गऱ्यौँ। सुरुमा प्रशासनले केही गर्न सकेन, त्यो विवरण यसमा छ। 4 तारिक अक्टोबर चिराङमा दोस्रो जुलुस भएपछि ठ्याप्प पुलिसले घेरा हालेर धरपकड गर्न थाल्यो। जो भेट छ अब हली गोठाला गाडी के अरे गाडी ड्राइभर इत्यादि जे भए पनि समाते, गाडीमा मरद जति समातेर गाडीमा हाल्यो, जेलमा लग्यो, कुट्यो। अब त्यो कहानी त्यो अहिले भनिसक्ने पनि छैन। परिस्थिति यस्तो भयो कि अब हामी इन्डियामा पनि बस्न नसक्ने भयौँ, भुटानमा पनि बस्न नसक्ने भयौँ। यद्यपि गरगन्डा भन्ने एउटा स्थान छ, त्यहाँ एकजना दिलीप थापा भन्ने मान्छेले आश्रय दिने वचन दिएछन् एकजना भाइलाई, र त्यहाँ आश्रय स्थापना गरेपछि मान्छे त्यहाँ आउन थाले, बस्न थाले। तर पछि गएर भुटानले फेरि के षड्यन्त्र गर्यो भनेदेखि यी मान्छे बस्यो भने भोलि अप्ठ्यारो हुन्छ भनेर त्यहाँका लोकल लिडरहरूलाई अब के दिँदा मान्छ। त्यति बेला टक्क यो के भन्छ कलर टिभीको प्रचलन थियो भर्खर। कलर टिभी लाँदै राजाले पठाएको भन्दै अरू के के लाँदै कसरी खुसी गर्न सकिन्छ, पैसा पुरस्कार इत्यादि गरेर दिएपछि अनि यता इन्डिया गभर्मेन्टले पनि दबाब दियो, त्यहाँबाट हामी खेदाइयो। हामी खेदाएपछि नेपाल प्रवेश गर्नुको विकल्प रहेन। नेपाल प्रवेश गर्न तयारी गर्दै गर्दा त्यति बेला भिसा लाग्थ्यो, भर्खर प्रजातन्त्र आएको थियो, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि डेट मैले बिर्सेँ, हामी कसो कसो गरेर त्यहाँबाट 6-7 जना चाहिँ छिर्यौँ र अनि काठमाडौँ गयौँ। काठमाडौँ गएर प्रधानमन्त्रीलाई भेट्यौँ,
कृष्णप्रसाद भट्टराई
भट्टराईलाई। काठमाडौँ आयौँ पो भन्नु पऱ्यो, अब काठमाडौँ चाहिँ होइन।
हो।
अनि भट्टराईलाई भेटेपछि उहाँले टेलिफोन गरेर यस्तो अत्याचार भयो भने त भिसा चाहिँ नलिनु भन्ने सिडिओलाई भनिदिएर भिसा चाहिँ लागेन हामीलाई र काँकरभिट्टामा थुनिएका मान्छेहरू आउने प्रवेश गरेर शरणार्थी आउने प्रवेश त्यहाँबाट भयो। भुटान पिपल्स पार्टी गठन गर्नुको उद्देश्य र अनि त्यति नेपाल आउनसम्मको चाहिँ मैले बताएँ।
ठिक छ। अनि यो स्टेट काङ्ग्रेस टाइपका अरू अरू पार्टी पनि खुले छन् भुटानमा? कतिवटा पार्टी छन् अहिले?
यो स्टेट काङ्ग्रेस भन्ने चाहिँ 1952मा होइन 1948मा हो क्या र गठन भएको हो।
ठिक छ,
यो कहानी छुट्टै छ, फेरि
त्यो पुरानो पार्टी हो त्यो।
पुरानो पार्टी हो, त्यसको त लामो कहानी चाहिँ एउटा च्याप्टरै छ यहाँ, हजुरले त्यसलाई अध्ययन गरिदिनु होला।
ठिक छ,
त्यो यस्तो अवस्था भएको छ कि ती महासुर छेत्री भन्ने चाहिँ सर्वाङ अफिसमा पिउन काम गर्दो रहेछन्। अनि बोलाउने नाम चाहिँ इन्चिपदार भन्थे अरे। अब त्यहाँ त्यो व्यङ्ग्य थियो कि के थियो,
जस्तो पुरानो कुरा भइहाल्यो, मैले चाहिँ यसमा सरसर्ती मात्रै लान खोजेँ तपाईँलाई। पार्टी चाहिँ अहिले चाहिँ अस्तित्वमा कति छन् त भुटानका?
ए अस्तित्वमा त भुटान पिपल्स पार्टी गठनपछि अब त्यो आन्दोलन पछाडि
यो अहिले भूमिगत छ भन्नुपर्छ यसलाई कि भुटानमा पनि यसले चुनाव सुनाव लड्छ कि के गर्छ यो पार्टीले
भुटान त हामीलाई प्रवेश गर्ने अनुमति नै छैन।
प्रवेश? अनि भुटानमा पनि चुनाव हुन्छ नि त बेला बेला, त्यहाँ चाहिँ निर्दलीय चुनाव,
त्यो कथित प्रजातन्त्र घोषणापछि
त्यहाँ कथित पार्टी छन् कि छैनन् त अरू?
छन् पार्टीहरू छन्, त्यो किताबमा चाहिँ सब विवरण छ।
ए पार्टीहरू,
यता निर्वाचनमा चाहिँ भुटान पिपल्स पार्टी इतिहासले आउँदा दोस्रो पार्टी हो भुटानको, र भुटान पिपल्स पार्टी पछि ड्रुक नेसनल कङ्ग्रेस गठन भयो
ए त्यो पनि निर्वाचनमै को छ अध्यक्ष त्यसको?
निर्वाचनमै। यसको अध्यक्ष दुर्भाग्य के भयो भने जस्तो Bhutan People's Party, Druk National Congress
त्यो फुटेको कि हाम्रो नेपालमा जस्तो?
होइन, छुट्टै छुट्टै हो। भुटान पिपल्स पार्टी शिविर आइपुग्दासम्म थियो भने नेपालमा आएर के भन्छ BNDP भुटान national democratic party गठन भयो र ड्रुक नेसनल काङ्ग्रेस चाहिँ सार्सोप जाति जो पूर्वको बासिन्दा हो उहाँहरूको नेतृत्व रङतङ किन्लेको नेतृत्वमा त्यो गठन भयो। दुर्भाग्य चाहिँ मैले अघि भने दुर्भाग्य चाहिँ किन अब तिनटै पार्टीको नेतृत्व चाहिँ को चाहिँ निधन भइसकेको छ। आरके बुढाथोकीलाई हत्या भयो 9 सेप्टेम्बर 1901 मा, अनि अङ्ग्रेजी 2001 मा, 1901 त कता हो।
2001मा।
अनि त्यो BNDP भुटान national democratic पार्टीको अध्यक्ष चाहिँ आरबी बस्नेत हुनुहुन्थ्यो, उहाँ रोगको कारण बित्नुभयो। रङतङ किन्ले पनि रोगकै कारण भनौँ, अब कसरी बित्नुभयो भने थाहा छैन। हामीसँग काठमाडौँमा बैठक गरेर अब म फर्केर आउँछु, अलिकति लामा पढाउनु पऱ्यो भनेर रुमटेक गएको उतै बितेछन्। र तिनटै पार्टीको अध्यक्ष चाहिँ अस्तित्वमा हुनुहुन्न। अब
पार्टी पनि अलिक निष्क्रिय जस्तै छ होला अब त, सबै मान्छे युरोपतिर अमेरिकातिर गए।
निष्क्रिय त अब निष्क्रिय भन्नाले अस्तित्व चाहिँ छ, केही गर्न सकिएको छैन।
यो पिपुल्स पार्टीको पनि स्थिति त्यही हो।
अब पिपल्स पार्टीमा त केन्द्रीय कमिटी छ, आफ्नो आफ्नो ठाउँमा बाहिरै हुनुहुन्छ सबै।
सदस्य कति छन्
अध्यक्षको रूपमा म छु, अनि एक दुईजना सचिवहरू छन् यता, र बाहिरैबाट अब बाहिर हुने साथीहरू पनि अब सम्पर्क गरेर हामी कार्यक्रममा आफ्नो हिसाबले चाहिँ गर्दैछौँ। तर अब भुटानभित्रै गर्न सक्ने अवस्था चाहिँ अहिले रहेन। किन रहेन भनेदेखि एक त त्यो देशमा पुगेपछि त्यहाँको कानुन उहाँहरूले मान्नु पर्यो, जनसङ्ख्या यहाँ कम्ती पनि भइहाल्यो। अर्को भारतमा अहिले यो हाम्रो परिचय पत्र जुन शरणार्थी परिचय पत्र दिएको छ, काँकर भिट्टाबाट उता जान दिएको पनि छैन अहिले।
इन्डिया?
भनेपछि नेपालभित्र मात्रै हामी सीमित छौँ।
यहाँ चाहिँ तपाईँ झापा बस्नुहुन्छ, यो अहिले बाँकी शरणार्थी शिविरमा कति मान्छे छन्? 6000 7000 छन् तपाईँको डाटा अनुसार? यो तेस्रो मुलुक जान नसकेका बेला बेला समाचार आइरहेको छ।
यो 6500 दर्ता शरणार्थी र करिब करिब 1000 चाहिँ दर्ताविहीन शरणार्थी छन्। र शिविरमा भएका शरणार्थी पनि 3-4 प्रकारका भइहाल्यो त। अब एउटा दर्ता भएको शरणार्थी भयो, एउटा अब तेस्रो मुलुक जान्छु भनेर सबै कुरो प्रक्रिया सकेर ठ्याक्क एयरपोर्ट जाने बेलामा रोकिदिएकाहरू पनि छन्। तिनीहरू अब त्यो पीडित छ, अझ शरणार्थी भए, अर्को दर्तै नभएकै शरणार्थी भए, र अझ अर्को चाहिँ भर्खरै अमेरिकाबाट भुटान डिपोर्ट भएर भाया इन्डियाबाट नेपाल आएका शरणार्थी पनि छन्।
ओहो, तिनीहरूको सङ्ख्या कति जति छ
तिनीहरूको त अब त्यो जानकारी सबै छैन, तर 25-26 जना चाहिँ डिपोर्ट भएको हो छ जानकारी।
भन्न सकिन्छ? त्यो चाहिँ उनीहरू त्यहाँ के कुनै केस लागेर केही अब फौजदारी अभियोग लगाएर कि किन फर्कायो त्यसरी?
अब त्यहाँको कानुन नबुझेर पनि होला। अब कोही श्रीमतीसँग झगडा हुँदाखेरि श्रीमतीले पुलिसलाई भनिदिएर अनि त्यो त्यत्तिकै भएर चाहिँ अब के डोमेस्टिक भायोलेसन भनेर आरोप लगाएको छ।
श्रीमती कुटी होला पठायो। तर अरू शरणार्थी चाहिँ कति सुरक्षित छन् अमेरिकामा यो ट्रम्पको नीति आइसकेपछि?
होइन, जो सिटिजन छ र सोझो व्यवहार गर्नेलाई त त्यस्तो अप्ठ्यारो केही पनि थाहा छैन, तर पनि
अलिक डरै छ होला
ढुक्कले चाहिँ निदाउन सकेका चाहिँ छैनन् मेरो अनुभवले।
अहिले त्यहाँ भएका। अमेरिकामा कति छन् भुटानी शरणार्थी नर्मल्ली?
लगभग 1 करोड 1 लाख हो, 1,19,000 चाहिँ पुनर्वास भइसकेका हुन् अरू अरू देशमा गरेर।
1 लाख हो ल। ए अरू अरू देश जम्मा टोटल गरेर 1,19,000 क्यानाडा युरोपतिर छ
19,000 चाहिँ अब युएनएचआरको रेकर्डमा त्यो छ। अब अहिले त परिस्थिति फेरि नक्कली र
सकलीको कुरो छ।
सक्कली भन्दा
अनि नेपाली नागरिकहरू
सक्कली चाहिँ हामी होइन, हामी चाहिँ वास्तविक शरणार्थी। सक्कली शब्द हामीमा प्रयोग हुँदैन।
प्रयोग हुँदैन। यहाँ नक्कली शरणार्थी भएर नेपालीहरू पनि अमेरिका जान खोजे अरे र यहाँ मुद्दा मामिला भयो, अब टेकनाथ रिजाललाई समेत पनि आरोप लाग्यो। यस्तो सुन्दा तपाईँलाई कस्तो अनुभूति भयो?
यो त के भन्ने हो,
यो के नैतिक स्खलन भएको हो यो नेपाल?
नेपालमा गणतन्त्र पछि नेपाली नागरिकले कति सुविधा प्राप्त गरेर कति सुरक्षित छन् भन्ने खालको दृष्टान्त यो केसले दिएको मलाई अनुभव हुन्छ। र अर्को विडम्बना के छ भने अहिलेको शरणार्थीले प्रधानमन्त्रीदेखि लिएर सिडिओसम्म भन्दा गएर भेट्दा र आफ्नो दुःख बिसाउँदा पनि त्यो मुद्दा फैसला होस् न, तपाईँहरूको कुरा
अगाडि बढ्छ
अगाडि बढ्छ र न्याय पाउनुहुन्छ भन्नुहुन्छ होइन।
भनेपछि यो मुद्दाले चाहिँ अहिले जो भुटानी शरणार्थीहरू तेस्रो मुलुक जान रेडी भएर डकुमेन्ट पुरा भएर बसेका थिए उनीहरूलाई नराम्रो असर पर्यो।
खै त्यो असर पर्यो भन्ने विवेक हुने मान्छेले त भन्ला, तर एउटा यहाँ कथा चाहिँ के हुन्छ भनेदेखि
यो मुद्दापछि तपाईँहरूले हाम्रो नेताहरूलाई भेट्नुभयो?
होइन,
तपाईँहरूको
त्यो अहिले भनौँला, एउटा कथा चाहिँ मैले सुनेको चाहिँ के छ भनेदेखि एउटा सानो मृगको पाठाले आएर 3 महिनाको पाठाले चाहिँ पानी खान थालेछ। मासतिर अलिक तलतिरपट्टि चाहिँ बुवासो रहेछ, बाँसोमा पानी खान आएको। अनि के न्यु गएर खाउँ भन्दाखेरि चाहिँ ए तैँले किन पानी धमिलो गरिस् भने, ए ऊ माथि छ, पाठो तल खाँदैछ अनि ऊ बाँसो चाहिँ माथि छ, पानी किन धमिलो गरिस् भनेर बाँसोले भन्दाखेरि जन्मिएको पनि 3 मास हुनको पोहोर गरे के कसुर, पोहोर पनि तैँले यसै गरेका थिइस् आज पनि गरिस् भनेर उसले गएर अनि त्यति भन्दाखेरि गएर क्याप्प खाएको थियो अरे क्या। त्यो अवस्था छ अहिले।
नेता
नक्कली कसले बनायो कसले पठायो थाहा छैन, नक्कली किन बन्यो थाहा छैन, आफूले आफूलाई कसरी बेच्यो थाहा छैन। तर पीडित शरणार्थी जो जङ्गलमा 30 वर्षदेखि आएर बसेको छ त्यो मुद्दा चाहिँ अनि त्यहाँदेखि त्यो नक्कलीको नाम दिएर रोक्न जायज हुन्छ कि हुँदैन त्यो अब गणतन्त्रको नेतृत्व हुने सरकार र नेपाली जनताले बुझ्नुपर्छ त्यो। र
यो सरकारलाई सोध्नुभयो तपाईँहरूले यो विषय?
पोहोर साल चाहिँ आएर धेरै सरकारसम्म अब गृह मन्त्रालय हाम्रो त अन्तिम के अरे थलो हो, त्यहाँसम्म पुग्दाखेरि
कसलाई भेट्नुभएको थियो? प्रथम सम्पर्क मन्त्रालय थलो जाने ठाउँ। रवि लामिछानेलाई भेट्नुभएको थियो कि बालकृष्ण खाँडलाई नै भेट्नुभएको थियो?
अनि त्यहाँभन्दा अगाडि हो नारायण काजी हुनुहुन्थ्यो, नारायण काजीलाई भेटेर गुनासो गऱ्यौँ।
त्यहाँभन्दा नारायण काजी
अनि त्यहाँदेखि
के भन्नुहुन्थ्यो उहाँले?
यो केही पछाडि हामी क्याबिनेट बस्दैछ, एउटा केही न केही निर्णय त आउँछ, ढुक्क भएर फर्किनुहोस्, यो भइहाल्छ। धेरै पोइन्ट लिएर आएको थियौँ यो विषयमा समस्या भन्दाखेरि यहाँ हामीलाई दिनुहोस्, यो ठिकै छ, हामी यही विषय राख्छौँ भन्नुभएको थियो। पछाडि उहाँको स्थान नै अर्को पुग्नु भएछ होइन, सरकारै परिवर्तन पनि थियो। अनि फेरि त्यहाँदेखि त आइएन, सचिव आएर भेट्नुभयो लामिछानेजीलाई, उहाँले केही समय पर्खिनु भनेको थियो, उहाँको पनि रहनु भएन फेरि। अब अहिले चाहिँ भेटिएको छैन, अब भेट्नु पर्ला। अब यो पुस्तक बोकेर सायद नबुझेको हो कि भनेर यो पुस्तक चाहिँ लगेर चाहिँ दिनु पर्यो भन्दैछु अब सरकारसँग।
तपाईँलाई एउटा प्रश्न थियो, अहिले जुन 6000 अनि नाम दर्ता नभएका 1000 समेत 7-8 हजार जति शरणार्थी झापा मोरङमा छन्, पहिले त उनीहरूलाई दात्री निकायहरूले केही रासनको व्यवस्था गर्थ्यो, राहत दिन्थ्यो। अहिले उनीहरूको जीवन कसैले त्यसरी राहत दिइरहेछ या उनीहरू आफै आफ्नो तरिकाले चलिरहेछन्?
यो एउटा विडम्बना भनौँ अथवा घोटाला भनौँ अथवा बाध्यता छुट्याउन सकेका छैन। युएनएचसीआर बसेर राहत दिँदै थियो, तेस्रो मुलुक पुनर्वास प्रक्रिया रोकियो भनेपछि पनि युएनएचसीआरका पटक पटक आएका अफिसरहरूले, प्रमुखहरूले एकजना शरणार्थी रहेसम्म हामी रहन्छौँ र सेवा दिन्छौँ भनेको थियो। तर 2016मा हामी जिम्मा लिन्छौँ भनेर नेपाल सरकारले जिम्मा लिएको भन्ने युएनएचसीआरले भन्छ, त्यो डकुमेन्ट पनि दिएको छ हामीलाई। भने जिम्मा लिएपछि कर्तव्य पुरा गर्नु पर्थ्यो होला र कस्तो प्रकारको जिम्मा लियो र एग्रिमेन्ट के थियो भन्ने नेपाल सरकारले चाहिँ हामीलाई जानकारी दिएको छैन। र गएर भन्दाखेरि त्यही नक्कलीकै कुरा आउँछ जो हामीले गल्ती गरेकै छैन।
युएनएच
रिजालजीको नाम आयो, अब त्यो छुट्टै उहाँ शिविरमा पनि बस्नुहुन्न, अलगै हुनुहुन्छ, सरकारको निगरानीमा बसेको व्यक्तित्व हुनुहुन्छ। तर रिजालजीलाई त्यति भन्दाखेरि कमसेकम हामीलाई पनि सोध्दै अब हुन्थ्यो, रिजालजीले पनि सोध्नु भएन, गभर्मेन्ट अरूले पनि यो मुद्दामा यसो के हो भनेर सोधी त दिनु पर्थ्यो। सरकार थियो, गृह मन्त्रालय आफै लागेको छ भने रेकर्ड त हाम्रो छ नि त उहाँहरूसँग। भनेपछि
भनेपछि चाहिँ त्यहाँ अहिले युएनएचसिआरले पनि हात झिको, सरकारले पनि हात हालेन कि के?
युएनएसएले हात झिको भन्न सकिँदैन, गएर कहिले कहिले महिनामा के गरेर घुमेर के के गरिराखेकै हुन्छ। क्याम्प म्यानेजमेन्ट कमिटीमा गएर कुरा गरिराखेका हुन्छ, तपाईँहरूको विषय के छ के भन्नुहुन्छ भनेर गरिरहेका हुन्छ। तर राहतको व्यवस्था छैन, शिक्षामा सहयोग छैन, स्वास्थ्यमा सहयोग छैन। छाप्रो बस्न दिएको छ, त्यो छाप्रो बिग्रियो भने अलिअलि युएनएसएले सहयोग गरेको छ।
अनि के उनीहरू बनीभूतो गरेर खान्छन् के गर्छ कि त्यो पनि पाइँदैन?
बाध्यता कसैको चाहिँ आफन्त छन् बाहिर गएको भने उनीहरूले पठाउँछन् र खान्छन्। अनि बाहिर गएका साथीहरू जो गए होइन, सङ्गठन खोलेर ल्याएर घरिघरि दिँदैछन्, नभए त केही पनि छैन, माटो खानु बाहेक केही पनि छैन।
तपाईँलाई अघि मैले एउटा क्वेसन सोध्न छुटाएको चाहिँ त्यो 1989मा 89मा जुन जनगणना गर्दाखेरि त्यतिखेर त्यो नेपाली भाषीको स्ट्याटस कस्तो थियो, उता कति थियो, सङ्ख्या कति थियो जनसङ्ख्या?
जनसङ्ख्या भुटानको विवादित छ। भुटानले युएनमा दर्ता गर्दाखेरि 11 लाख हिसाब दिएर पछि गएर अहिले त करिब करिब 15 लाख देखाएको छ होइन। तर हामी बाहिर निक्लेपछि मैले सिलगढीबाट एउटा पत्रिकामा, मिति मैले बिर्सेँ के पत्रिका पो किताबमा छ, त्यो पत्रिकामा भुटानको जनसङ्ख्या 4 लाख कति हजार छ भनेर मैले पत्रिकामा निकालिदिएँ। अनि एकजना इन्डियाको पत्रकार थिम्पू गएर राजालाई सोधेछ भुटानको जनसङ्ख्या कति हो भन्दा राजाले के भनेका छन् भने किताबमा छ, युएनमा दर्ता हुनको लागि 10 लाखभन्दा माथिको जनसङ्ख्या चाहिँदो रहेछ। कुनै एउटा भारतीय कुनै कसैले त्यो जानकारी गराएपछि युएनमा दर्ता हुनको लागि पिताजीले 10 लाखभन्दा माथि देखाएको हो। वास्तविक जनसङ्ख्या चाहिँ दक्षिणका युवाहरूले भने जस्तै 6 लाख छ भनेको छ। जनसङ्ख्या विवादित छ, तर 6 लाख चाहिँ हुनुपर्छ 90मा हाम्रो अन्दाजमा। त्यसपछि 1.5 लाख त हामी बाहिर छौँ अहिले होइन। अनि भुटानले जनसङ्ख्या त बढाएर 7 लाख कति पुर्याएको छ, तर अब 30सम्ममा 10 लाख पुग्छ भन्ने चाहिँ अनुमान चाहिँ मैले गरेको छु, हामी सहित है। फेरि
अब यो किताबको बारेमा, यो तपाईँले किताबमा के लेख्नु भएको छ, यो किताबको बारेमा अलिकति बताइदिनु सर्टकटमा।
किताब चाहिँ के भयो भनेदेखि लेख्न पर्ने एउटा बाध्यता
तपाईँ यो पहिलो किताब त होइन,
होइन। योभन्दा अगाडि
कुन कुन आएछ?
भुटान हिजो र आज थियो, ऐतिहासिक रूपमा अरू पनि छन् चाहिँ सुबोल भन्ने छ, भुटान फर्कँदा भन्ने छ, साना साना पुस्तिकाहरू। ठुलो चाहिँ भुटान हिजो र आज हो र यो दोस्रो यो भनौँ। कहानी त लामो छ। जब हामी नेपाल आयौँ शरणार्थी भनेर हामीले भन्नु पर्यो होइन, भन्दाखेरि अब यहाँ बुद्धिजीवी सर्कलले भुटान कहिले गएको थियो भन्ने कुरोहरू भयो। हामी त पहिल्यै गएको, भुटानमै जन्मेको।
यही सोध्न आँटेको अगाडि कि अलिकति तपाईँहरूलाई लागेको आरोप के छ भने तपाईँहरू नेपालबाट गएको
नेपालमा त उद्गम छ भुटानको, संसारभरिको नेपालीको नेपालै हो नि त, होइन र? अब इतिहास हेर्दै जाँदा गढवालबाट आउँदै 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 हामी पौडी गढवाल हुँदै हुँदै पौड्याल भएको त हो। आएर के अरे पोखरीमा घर बनाएर पौड्याल आयो भनेर त्यसरी आएको प्रसङ्गहरू पनि छ।
भनेपछि आसाम होस्, सिक्किम होस् होइन, सबै ठाउँ त्यही बाटै
नेपाली भाषी जति छन् भाया नेपाल भएरै चाहिँ संसारभरि छरिएका छन्। अब नेपाल उद्गम स्थल नहुन सक्छ पुर्खाको होइन, तर नेपाली भएर बाहिर गएको पनि छन्। हाम्रो पनि त्यही नै हो। हाम्रो चाहिँ त्योभन्दा अलिकति फरक के छ भने 1616मा नावाङ नामगेल भन्ने एकजना लामा तिब्बतबाट आएर भुटान एकीकरण गरेका छन्।
त्यसैले लाग्छ।
अनि उनले एकीकरण गरेपछि 1624मा चाहिँ नेपाल त त्यति बेला थिएन होला होइन, म जान्ने त्यो इतिहास नेपाल थिएन पक्कै पनि। गोर्खाको राजा रामशाहलाई भेटेर भुटानको विकास गर्न र सुरक्षा गर्नमा अनि जनसङ्ख्या गुल्जार गर्नको लागि चाहिँ 40 घर 60 घर लिएर गए भन्ने इतिहास छ। र पछि 1640मा शिवसिंह मल्ल काठमाडौँबाट कर्मीहरू लगेर सुरक्षाको व्यवस्था गरेका छन् र त्यो क्रम जारी रह्यो र अनि पछि गएर 1958भन्दा अगाडि जाने क्रम रह्यो र त्यसरी बसेका हुन्। र आफै बसै सरेर गए अथवा त्यहाँ थिचोमिचो गरेर गए भन्ने पनि त्यसलाई भन्न मिल्दैन, किनभने सम्झौता गरेर लगेका छन्।
ठिक छ, त्यो इतिहास त अब तपाईँले यहाँ लेख्नु पनि भएकै छ। किताबमा चाहिँ तपाईँले समग्र जस्तो अब
होइन, किताब लेख्न चाहिँ किन पर्यो भन्ने कुरा चाहिँ
तपाईँले अघि सुरुमै भन्नुभयो अलिकति इतिहास बताउनु पर्ने भयो होइन, इतिहास भएन भन्नुभयो। तपाईँले किताबमा त्यहाँको अब शासकीय संरचना, विकासक्रम, इतिहास, न्याय प्रणाली, प्रशासन प्रणाली, बसोबास यी लेख्नु भएको रहेछ होइन।
छ छ
अब त्यस पछाडि आएर तपाईँले लोकतान्त्रिक आन्दोलन, अब राजाको उद्दण्डता होइन, त्यस पछाडि यो आन्दोलनको स्थिति लेख्नु भएको छ र पछाडि चाहिँ केही दस्तावेजहरू, ऐतिहासिक दस्तावेजहरू समेट्नु भएको रहेछ।
हजुर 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 हजुर।
पुस्तक चाहिँ तपाईँले 392 95 पेज
अगाडि पनि छ 29 पेज बेसी, 423 पेज छ होला सायद नेपाली, अङ्ग्रेजीमा 485 पेज छ।
अगाडि लेख्नु भएको रहेछ, यो 300-400 पेज हजुर लेख्नु भएको छ।
तर अङ्ग्रेजी चाहिँ अनुवाद भीष्म सङ्ग्रौलाजीले गर्नुभएको हो।
हजुर, तपाईँको अहिले पारिवारिक स्थिति चाहिँ के हो? छोराछोरी अमेरिका हो कि नेपालै हो कि? तपाईँ कति वर्षको हुनुभयो अहिले?
म 73 वर्ष लागेँ होला, किनभने हजुर
एकदम थमथम हेर्ने, लेख्ने, पढ्ने, सामाजिक काम झापा काठमाडौँ गरिराख्नु भएकै छ अहिलेसम्म?
त्यो गर्नै पर्यो। पहाडमा जन्मिएको मान्छे अलिकति फुर्तिलो बाध्यताले पनि गरायो होइन। नानीहरू तेस्रो पुनर्वास दुईजना छोरा र एकजना छोरीको परिवार छन्।
हजुर,
एउटा छोरी भुटानमै छोडिएकी छन्, उतै बिहे गरेको। एउटी छोरी चाहिँ झापामा नेपाली ज्वाइँसँग बिहे गरेकी छन् र झापामा हाम्रो नजिकमा छन्।
सँग बिहा गरे। ए, उनकै रेखदेखमा तपाईँहरू बस्नुहुन्छ दुईजना बुढाबुढी?
त्यही भन्नुपर्छ। हजुर, दुईजना मात्रै छौँ अहिले।
हजुर। अब के गर्ने त, यो उमेर हो होइन, अब यो फेरि आन्दोलन उठाएर यो आन्दोलन एउटा टुङ्गोमा पुग्छ भन्ने त स्थिति छैन भुटानमा।
विश्वमा इतिहासमा आन्दोलन तुएर सकिएको पनि छैन।
तपाईँ दृढ विश्वासमा हुनुहुन्छ यो एक दिन यो अमेरिकामा भएका अर्थात् विश्वभरि छरिनु परेका होइन, भौतारिनु परेका मान्छेहरू फेरि भुटान फर्किन्छन् र आफ्नो आफ्नो माटोमा भनौँ न त्यो उनीहरू फेरि पुनर्स्थापित हुन्छन् भन्ने विश्वास छ?
यो भुटानमा पटक पटक गरेर तेस्रो आन्दोलन हाम्रो नेतृत्वमा भएको थियो, भुटान पिपल्स पार्टीको नेतृत्वमा, इतिहास किताबमा छ। र अब यो उद्घोष हो चौथो आन्दोलनको। किनभनेदेखि हामीको मुद्दा के हो, हामी किन शरणार्थी भयौँ र अहिले अवस्था के छ भन्ने कुरो त नेपालमा शरणार्थी छन् थोरै भुटानी, तेस्रो मुलुकवास पुनर्वास भएर मोज गरेका छन्, त्यति मात्रै विश्वले बुझेको छ। र ग्रस नेसनल ह्याप्पिनेस भुटानमा छ र त्यहाँ मान्छे रमाएर बसेको छन् भन्ने सङ्केत भुटानले मतलब सन्देश दिइरहेछ। तर हामीलाई त लु लोछाम्पा अथवा लोछाम्पा पनि किताबमा त राम्रोसँग पढ्नु होला। लोछाम्पा हामीलाई किन बनाइयो र लोछाम्पाको अर्थ के हो र उद्देश्य भुटानले लोछाम्पा भन्नुको अर्थ के थियो भन्ने कुरो पनि खुलेको छ। अब दिशाको नाम हो लोछाम्पा, दक्षिण दिशा भनेको हो। अनि तर माथिबाट गालोङ आएर बस्यो भने त्यो लोछाम्पा हुँदैन, उकालोमै हुन्छ। पूर्वबाट आउने सार्सोक भन्छ, आएर दक्षिणमा बस्यो भने त्यो लोछाम्पा हुँदैन। नेपाली समुदायलाई मात्रै लोछाम्पा भनेर उसले ट्याग लगायो क्या, एउटा चोर्न जाँदाखेरि यो घर चोर्ने भनेर टिका लगाएर अनि राति चोर्थे अरे भन्ने खालको त्यो प्रकारले गरेको छ। प्रसङ्ग के सोध्नु भएको थियो अलि?
तपाईँले यो के आन्दोलन सफल हुन्छ भन्दाखेरि तपाईँले यो चौथो आन्दोलनको शुभारम्भ
ए र अब यो विश्वलाई जनाउने कुरो हो यो मेरो चाहिँ।
मानवाधिकार संरक्षण भयो कि भएन भुटानमा, प्रजातन्त्रले जनता खुसी छन् कि छैनन् भन्ने सन्देश यसले दिनुपर्छ। दिए, त्यसरी लेखेको छु मैले। यो मेरो व्यक्तिगत कहानी होइन, छ प्रसङ्गवश म छु यहाँ, म हिँडेको पनि छु, भेटेको छु, त्यो बेग्लै कुरा हो होइन, त्यो आन्दोलन क्रम हो, तर मेरो व्यक्तिगत इतिहास यहाँ छैन। र मैले कि यो चौथो आन्दोलन किन भनेको भनेदेखि अब भाइ बहिनीहरूले पढ्छन् बाहिर, तेस्रो मुलुक पुनर्वास जानेहरू पनि पढे नि त, इतिहास नबुझेपछि अङ्ग्रेजी पढेर उनीहरू नेपाली जानेन भने अङ्ग्रेजी पढेर बुझ्छन्, बुझिसकेपछि हामीलाई के अन्याय भयो भनेर कुरो उनीहरूले आवाज निकाल्छन्। र अर्को दुःखको कुरा भन्नुपर्छ, भुटानमा हामी 1.5 लाख निक्लेपछि भुटानले कथित प्रजातन्त्र घोषणा गर्यो। पूर्व राजाले घोषणा गरेर दिएको विश्वमा विरलै हो इतिहास हुनसक्छ कि शासकले घोषणा गरेर अनि जनतालाई मैले न्याय दिएँ भनेर प्रजातन्त्र दिएँ भनेर इतिहास छैन। अनि आफू अलग्ग बसेर छोरालाई गद्दी सुम्पेर पछाडिबाट छोरालाई चाहिँ समातेर अनि राज गरिरहेछ राजा जिग्मे सिंह। त ठिक छ, प्रजातन्त्र आयो, जनता रमाउनु पर्ने नि। भुटानभित्र त हामीले त आन्दोलन गरेका छैनौँ, तिनीहरूलाई अब यहाँ नबस पनि भनेका छैनौँ। तर 2008मा प्रजातन्त्र घोषणा भयो, राजा नयाँ राजा आए होइन, त्यस पछाडि बिस्तारै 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 अस्ट्रेलिया, अमेरिका, क्यानाडा, विशेष अस्ट्रेलिया 60,000भन्दा बढी भुटानी नागरिक त्यहाँ गएर फर्किन मान्दैनन् अब। भनेपछि देश खोक्रो भएको छ अहिले। अब यही क्रम रह्यो भने 1-2 वर्षमा 1 लाख मान्छे बाहिर हुन्छन्। जो भुटानभित्रको नागरिकता पनि छ, उनीहरू बाहिर गएर बसेका पनि छन्, उनीहरूको परिवार फर्कँदैन। पोहोर साल मात्रै राजा गएर फर्किदेऊ, देशमा विकास गर भनेर रोएर आह्वान गरेर फर्केका छन् राजा, तर जनता फर्केको इतिहास छैन। भने जाने क्रम भयो भने
फेरि उयो सन् 1600कै पारा आउला भन्ने स्थिति हुन्छ त्यसो भए।
होइन, देश रहन्छ। र अर्कोपट्टि राजा जिग्मे सिंहले के गर्यो भनेदेखि ग्रस नेसनल ह्याप्पिनेस भनेर घोषणा गरेर अनि हामी देश विकास गरे नेपाली समुदायलाई चाहिँ खेदायो विभिन्न लान्छना लगाएर। अहिले देश खाली छ। अलैँची हुन्थ्यो, सुन्तला हुन्थ्यो, धान खेती हुन्थ्यो, उत्पादन हुन्थ्यो, भुटानबाट अन्न बाहिर बिक्री हुन्थ्यो, तर अहिले इन्डियाबाट ल्याएर ओइरहनुपर्छ, खाली छ त्यहाँ, मान्छे छैन, त्यहाँ खेती गर्ने मान्छे छैन, लेबर छैन। अनि उतापट्टि ग्रस नेसनल ह्याप्पिनेस गर्यो। देशलाई फेरि के भयो भनेदेखि हामी भुटानमा रहँदा 46,500 वर्ग किलोमिटर भुटानको एरिया। अब अहिले भुटानले माथि भुटानको जुरो नक्सा छ, याद गर्नुहोला, पुरानो नक्सा मैले किताबमा राखौँ भनेर बिर्सेछु। जुरो नक्सा छ, अहिले छैन त्यहाँ। र अहिले भुटानले 38,000 कति वर्ग किलोमिटर मात्रै प्रचार गर्दैछ भने करिब करिब 8,100 कति वर्ग किलोमिटर जमिन कहाँ गयो?
उत्तरतिर गयो कि दक्षिणतिर गयो?
भुटान बोल्दैन। अनि दोक्लाम क्षेत्र चाहिँ चिनले आक्रमण गरेर तलबाट भारत चिच्याउँछ, किताबमा लेखेको छु मैले। त्यो दोक्लाम भन्ने चाहिँ भुटानको हा जिल्लाको क्षेत्रमा पर्छ, चिनको बोर्डर नजिकै। त्यो दोक्लाम नजिक भएको हा जिल्लाको त्यो एरियामा चाहिँ जियोलोजिकल सर्वे अफ इन्डिया, सबै इन्डियाले नै गर्छ भुटानमा, अहिले जियोलोजिकल सर्वे अफ भुटान भएको छ। त्यसले साल मैले ट्याक्क बिर्सेँ, किताबमा पढ्नु होला होइन, डिक्लेयर गर्यो कि युरेनियम छ भुटानमा त्यो एरियामा र कैयौँ वर्ष भुटानलाई पुग्ने खालको छ भनेर, धेरै धेरै मात्रामा छ भनेर एकजना बङ्गाली कर्मचारीले डिक्लेयर गरिदियो। अनि त्यहाँका जिएसआईमा काम गर्ने कर्मचारीले भन्छन्, एक्स कर्मचारीले, त्यो मान्छे उज्यालो नहुँदै हरायो अरे, डिक्लेयर घोषणा गर्ने साथीलाई हल्ला गर्नेले। अब रह्यो के भनेदेखि चाहिँ चिनलाई डर छ भुटानलाई फकाएर अथवा तलबाट छेडेर लगेर इन्डियाले लान्छ, इन्डियालाई डर छ उसले लान्छ। त्यो विवाद चाइनाको र इन्डियाको त्यो भइरहेछ। अर्को विवाद के हुन्छ भनेदेखि भुटानमा करिब करिब 6-7 हजार आर्मी जवान छन् भुटानको सुरक्षा गर्नको लागि खडा भएको। भुटानको करिब करिब 10,000 भनिदिउँ सेना के अरे पुलिस बडीगार्ड भनेर होइन, त्यति छ भने 25,000 चाहिँ भारतीय सेना इम्ट्राट भनेर छन्, ग्रेफ भनेर छन्, ग्रेफ भनेर त्यो के भन्छ बाटो बनाउने भनेर, अनि त्यहाँदेखि दन्तक भन्ने छ इत्यादिको रूपमा चाहिँ भारत भुटानमा बसिरहेछ। चिनको भारतप्रति ईर्ष्या भनेको चिनले चाहिँ के देख्छ भने सानो भुटानभित्र ठुलो भारत देख्छ, परिस्थिति पनि त्यस्तै छ। अनि हामीलाई चाहिँ के लाग्छ भने माथिबाट भारतले चाइनाले मिचेको अवस्थाको भुटान छ अहिले, तर भुटान पनि बोल्दैन, चीन पनि बोल्दैन, भारत चाहिँ चिच्याइरहन्छ। र वास्तवमा भुटानको त्यो बोर्डर सिमाना समाधान हुनुपर्छ भने 25औँ चरणको वार्ता पनि भइसकेको छ। धेरै वार्तामा चाहिँ भारतै बस्नुपर्ने बाध्यता 1949को सन्धिले र 2007को सन्धिले पनि गर्छ। तर भुटानले अलिकति अघि सरेर 24औँ र 25औँ वार्ता चाहिँ गर्यो र सीमा विवाद समाधान त भएको छैन। तर मेरो अनुभव र भुटानका बुद्धिजीवीहरूको अनुभवमा चाहिँ के छ भने भुटानका जुन त्यो अर्धसैनिक दस्ताहरू छन्, सैनिक दस्ताहरू छन्, भुटान छोड्नुपर्छ उनीहरूले। भुटानले आफै सुरक्षा गर्न सक्छ, किनभने भारतीय सेना चाहिँ भुटानबाट बाहिर आउनुपर्छ।
भारतीयहरूले त्यो छोड्नु
भुटानलाई शान्ति कायम गर्नुपर्छ भने राजाले त्यो कदम चाल्नुपर्छ। यदि लडाइँ गर्न जानुपर्छ भने हामी तयारी छौँ देशको सुरक्षाको लागि, तर शान्ति वार्ता गरेर समाधान गर्नु राजा त
गर्नु पऱ्यो र भुटानको सार्वभौमिकता जोगाउनु पऱ्यो, सिक्किम जस्तो बनाउनु भएन।
जोगाउनु पर्यो। हजुर,
त्यो कुरामा चाहिँ तपाईँहरू एकदम दृढ।
भुटान रहनुपर्छ, राजतन्त्र रहनुपर्छ। राजतन्त्र रह्यो भने भुटान रहन्छ, होइन? राजतन्त्र छैन भने भुटान दुई भाग हुन्छ, आधा चिनले लान्छ, आधा दक्षिणमा विलय हुन्छ। र एउटा दुःखको कुरा चाहिँ के छ भने भारतीय, तपाईँ खोज्दै जानुहोस्, भारतीय युट्युबहरूमा आउँदै गर्छ, 29th प्रान्त चाहिँ भुटान हुनसक्छ भनेर लेखेका छन्, भनेका छन्। दुर्भाग्य कुरा, न भुटान अब्जेक्सन गर्छ, भुटानले विरोध गर्नुपर्ने हो नि त त्यो। 29औँ राज्य हुनसक्छ भुटान भनेर इन्डियाले घोषणा गरिसकेपछि लडतर कुरा त होइन।
तपाईँले यसो भन्दै गर्दाखेरि यहाँ त केही भाष्यहरू त नेपालमा त भुटानको बारेमा केही भाष्यहरू छन्। जस्तो उदाहरणको लागि साउथ एसियामा भुटानले असाध्यै धेरै प्रोग्रेस गर्यो, समृद्धि हासिल गर्यो, जुन अघि तपाईँले त्यो ग्रस नेसनको कुरा पनि गर्नुभयो।
ग्रस नेसनल ह्याप्पिनेस।
साउथ एसियामा भुटान चाहिँ साँच्चै भन्ने हो भने उयो जसरी सिङ्गापुर थर्ड कन्ट्रीबाट फर्स्ट कन्ट्री भएको थियो, त्यस्तै थर्ड कन्ट्रीबाट फर्स्ट कन्ट्री हुने, उसको जिडिपीहरू पनि बढेको स्थिति, सबै कुरा सुखद स्थिति देखियो भन्ने एउटा भनाइ सुनिन्छ। अर्को के सुनिन्छ भने बिस्तारै चाइनासँग पनि भुटानको सम्बन्ध राम्रो हुँदै गएको छ र इन्डियासँग हिजो चाहिँ इन्डियाको, अब हाम्रो नेपालमा पनि भुटानीकरण भन्ने गरिन्थ्यो, त्यो भुटान चाहिँ इन्डियाकै अब सहायक स्टेट जस्तो तरिकाको थियो भने अहिले चाहिँ अलिक टेक गर्न थाल्यो भुटनिजले पनि, भुटानले पनि इन्डियासँग चाहिँ अब जल स्रोतमा होला अरू कुनै कुराहरूमा समृद्ध हुँदै गएपछि अलिकति त्यो गर्न थाल्यो र चाइनासँग पनि आवश्यक पऱ्यो भने उसको सम्बन्ध राम्रो बनाउन खोज्दैछ भन्ने टाइपको प्रचार हुन्छ यहाँ। त्यसो भए त्यो दिशातिर जाने स्थिति अहिले देखिँदैन।
त्यस्तो सुविधा थियो भने भित्रका मानिसलाई कसैले खेदायो भने किन पलायन भए? कति त सरकार आफैले बाहिर जान दिइरहेछ। पहिला एकचोटि हल्ला के आएको थियो भने बाहिर जान इच्छुक हुनेले 1 लाख रुपियाँ डिपोजिट गर्नु अनि उसलाई चाहिने त्यो रेकर्डको लागि चाहिँ ब्याङ्क ब्यालेन्स सरकारले राखिदिन्छ, आफ्नो टिकट काट्नु जानु, भिसा दिन्छ सरकारले, पर्मिट दिन्छ। अस्ट्रेलियाले, विशेष अस्ट्रेलियाले चाहिँ भिसा दिने भयो भने जान सक्छ भनेर घोषणा गरेर कतिले त्यति गरे, मतलब त्यति पैसा डिपोजिट गरे गए। एक वर्ष पछाडि त्यो 1 लाख रुपियाँ सरकारले राख्यो, आफ्नो पैसा झिक्यो र अनि त्यहाँदेखि चुप लाएर बस्यो। त्यसरी नै पठायो, अहिले पनि पठाइरहेछ। यदि त्यस्तो हुन्थ्यो, ग्रस नेसनल ह्याप्पिनेसले ह्याप्पी हुन्थे भने मान्छे देश छोडेर हिँड्नुपर्छ र? मान्छे देश छोड्नको लागि के आर्थिक परिस्थिति बिग्रिएर जानु पर्यो, के असुरक्षित हुनु पर्यो, होइन र? त्यो यस्तो अब त्यस दुइटै छ भने किन बाहिर पलायन हुनु पर्यो त?
तपाईँलाई भुटानको चाहिँ औधी माया लाग्दो रहेछ है।
जननी जन्मभूमि स्वर्गादपि गरिएछ, होइन? च्याँ गरेको भूमि त्यो हो। अनि पहिलो पानीको घुँडको त त्यहाँको पानी खाएको छ नि त, आमाको दुध त त्यही होइन र?
प्राकृतिक हिसाबले त भुटान त असाध्यै राम्रो नि होइन, तराई पहाड।
भुटान राम्रो छ, राम्रो छ, खोला नाला उदण्ड मचाउने खालका छैनन्। विश्वमा धेरै ठुल्ठुला पहिरो गएर घटनाहरू भएको देख सुनिन्छ, तर त्यस्तो ठुलो पहिरो गएको अहिले चाहिँ अलिकति रुखहरू काटेर अलिकति भएको नभए पहिला त्यस्तो कहीँ हुँदैन थियो।
तपाईँले अघि भनिहाल्नुभयो भारतीय सेना हटाउनुपर्छ, राजाले त्यसमा पहल गर्नुपर्छ भनिहाल्नुभयो। तपाईँ यो हाम्रो खबर हब मार्फत अब यो देश विदेश संसारभरि सबैले हेर्ने साइडमा हुनुहुन्छ, यो मार्फत तपाईँ भुटानको राजालाई 1 2 3 भनेर के के सन्देश दिन चाहनुहुन्छ?
मैले दिएको पनि छ, किताबको अन्तिममा लेखेको छ, राजाले मेलमिलापको वातावरण सिर्जना गर्नुपर्छ र देश विकासको लागि यी जुन बाहिर आएका मानिसहरू छन् यिनीहरूको जो खुबीलाई कोही डक्टर भए, कोही साइन्टिस्ट भए, कोही ठुला ठुला व्यापारी भए, त्यो लगेर प्रयोग गर्नुपर्छ र देश विकास गर्नुपर्छ। यसको विकल्प पनि छैन। म राजालाई अथवा विश्वलाई भन्छु, जो शरणार्थी छन् यी मान्छेलाई फर्काए लगिएन भने भुटानको अस्तित्व रहँदैन। किनभनेदेखि मानिसै रहँदैन, देश कसरी रहन्छ? देश जनता बिनाको देश रहन्छ र? राजा सत्तामा बसेर चाहिँ माथि मुकुट लाउँदैमा देश विकास त हुने होइन नि त। विकासको लागि त श्रम चाहियो, श्रम गर्ने जवान चाहिँ बाहिरबाट ल्याएर हुन्छ र?
राजालाई डर होला नि त, सत्ता ढालिदिन्छन् कि आयो भने शरणार्थी। तपाईँले भन्दा अघि भनिसक्नुभयो राजतन्त्र,
राजतन्त्र छैन भने भुटानको अस्तित्वै छैन नि त।
तपाईँहरू सबै राजावादी हो।
हुनुपर्छ नि त। राजावादी भएन, राजा राज संस्थावादी हो, राजाभन्दा पनि राजा त जोसुकै बन्न सक्छ होइन, र त्यही परिवारै पहिल्याएर गएर अनि त्यहाँदेखि हस्तान्तरण हुँदै जाने व्यवस्था पनि विश्वमा कतिवटा छैन। तर राजतन्त्र बिनाको भुटान अस्तित्वमा रहँदैन, मेरो चाहिँ विचार। किनभने त्यो 6000 जनसङ्ख्यालाई किन धेरै त्यो विभाजन हुनु पर्यो र? अब त प्रान्त छुट्याएर के विकेन्द्रीकरण गरेर देश विकास गर्नु पर्यो, तब न देश बन्छ त, मान्छेको द्वारा देश बन्दैन। अब हामी बोल्छौँ दक्षिण भुटानमा हुने नेपाली समुदाय अलिकति सजग पनि छ, मेहनती पनि छ, तर भुटानमा यस्तो छ अझै पनि ब्रोक्बा भन्ने एउटा जाति छ, चौरीको छाला आफै सिलाएर लुगा लगाउँछन्, चौरीको भुत्लाबाट बुनेर ल्याउँछन्, घर छैन उनीहरूको, गोठ लिएर जान्छन्, एउटा खर्कमा बस्छन्, अर्कोमा जान्छन्, घुमेर फेरि ढिकी जाँतो सबै बोकेरै जान्छन् उनीहरू, त्यहीँ अलि अलि महिना बस्छन्, फेरि अर्कोमा जान्छन्, त्यसरी खाने जमाना छ। शिक्षा छैन त्यहाँ, तिनीहरू पढ्न पाएका छैन। भुटानमा शिक्षा फ्री भन्ने हल्ला पनि छ, हेर्दाखेरि हामीले पनि फ्रीमै पढेको हो, तर स्कुल एउटा ऊ माथि डाँडामा राखेर अनि पल्लो डाँडाको विद्यार्थी आएर पढ्न सक्छ र? स्वास्थ्य पनि फ्री छ भुटानमा, तर वल्लो डाँडामा चेक के अरे हेल्थ पोस्ट राखेर पल्लो डाँडाको बिमारी आएर पुग्न सक्दैन, जहाँ बाटो पनि छैन।
हुन्छ सङ्केत सर, ईश्वर सर, केही थप्नुपर्ने छ?
एउटा चाहिँ नि जस्तो अहिले तपाईँहरूले जुन मुलुकमा बसिरहनु भएको छ, आश्रय लिनु भएको छ, त्यो मुलुकमा चाहिँ शासन व्यवस्थाको धेरै गुनासा छन् जनताको, होइन? अब सिक्किमीकरणको समर्थन गर्ने, अनि त्यसपछि आएर भुटानीकरणको समर्थन गर्ने, अनि तिब्बतीकरणको समर्थन गर्ने सम्मका यहाँ चाहिँ सहज रूपमा भइरहेछ। तपाईँ एउटा माटोको परिचय खोजेको व्यक्तिले त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
नेपाली जनताले माटो छुनुपर्छ पहिला त, निर्णय गर्नुभन्दा अगाडि मैले देखेको चाहिँ। किनभनेदेखि यहाँ निरङ्कुश राजतन्त्र थियो नेपाली जनताको भनाइअनुसार है। हामी त एकदमै रेडियो नेपालबाट यस्तो सुन्थ्यौँ कि यति देश विकास भएको छ भने नेपाल जस्तो देशै छैन जस्तो लाग्थ्यो। हुन त राजा महेन्द्रको भाषण पनि मैले विराटनगरमा सुनेको, त्यो भाषण मेरो पहिलो राजाले बोलेको अझै पनि छ क्या, त्यो स्वर पनि त्यो टक्क अरू अरू अहिले ज्ञानेन्द्र बोल्दा पनि त्यो गुन्जिन्छ मेरो। तर यहाँ चाहिँ के हुनुपर्थ्यो भने ठिक छ, गणतन्त्र जनताको माग हो, राजतन्त्र त राजपरिवार त मारियो पनि होइन, जनताले विश्वास गरेको, पछि अब उहाँकै परिवारलाई राजा बनाइयो, त्यहाँसम्म ठिकै थियो। र गणतन्त्र आयो त्यो पनि बेठिक मानिँदैन, तर आर्थिक क्रान्तितिर देश जानु पर्थ्यो नि त, त्यो त भएन। फेरि गणतन्त्र राजतन्त्र फालिसकेपछि त स्थायी सरकार त हुनुपर्थ्यो नि, त्यो पनि भएन। अनि हिजोभन्दा आज राजनीतिक गतिविधिहरू एकदमै अप्ठ्यारो भएको देखिन्छ र नेपाल पनि अब दुर्भाग्य नहोस्, कतै दुर्घटनामा नपरोस्, टुक्रिएर नजाओस्।
जस्तो एउटा माटोविहीन क्यारेक्टरको हिसाबले नेपालमा चाहिँ कतिपय हिसाबमा देशै धेर भइरहेको हो कि भन्ने हिसाबमा चाहिँ जुन विश्लेषण हुन्छ, एउटा तपाईँहरूले त्यो सल्लाह दिँदाखेरि चाहिँ के भन्न चाहनुहुन्छ?
हामी अब शरणार्थीले दिएको सल्लाह कसले सुन्छ र होइन, तर जे होस् माटोको माया हरेक नागरिकले गर्नु चाहिँ पर्छ।
त्यो पनि संवेदना।
यहाँ छैन होइन, छ, तर कसरी भएन त्यो अब हामीले भन्न मिल्दैन।
ईश्वर सर,
अनि मलाई अलिकति एउटा नि जस्तै क्विक क्वेरी, जस्तै युएसमा, अस्ट्रेलियामा, युरोपमा जति भुटानी रेफ्युजीहरू गएर सेटल हुनुभएको छ होइन, जस्तै यहाँहरूको संवाद हुँदा कुराकानी हुँदाखेरि अबको यङ्गर जेनेरेसन जुन छ त्यो फर्स्ट जेनेरेसनको छोडौँ, उनीहरू त बुढोपाका भइसके, अब जुन त्यो सेकेन्ड जेनेरेसन छ उनीहरू फेरि फर्केर आउने चाहना राख्छन् कि राख्दैन उनीहरूले?
मैले यसैमा जोड्न खोजेको, मलाई यो क्वेसन सोध्नै मन लागेको थियो, त्यसमा म अर्को एउटा थप्छु ईश्वर सरले भनेकोमा। तपाईँहरूको संवाद भइराख्दाखेरि तपाईँहरूको आफन्तहरू पनि छन्, देश नभएर त्यो सुखी देशमा बस्दा नि, नागरिकता नभएर भनौँ न, अब यहाँ आफ्नो देश नभएर, जस्तो नेपाली त उसले म नेपाल फर्किउँ कि म पछि फर्किन्छु टाइपको कुरो गर्छ नि, त्यो फर्किने ठाउँमा आफ्नो मुलुक नभएर बस्दाखेरि उनीहरू केही पीडा व्यक्त गर्छन् कि उनीहरू खुसी छन्? त्यसैमा मैले
अब त्यो शरणार्थी मेरो पनि तेस्रो मुलुक पुनर्वास छन् नि त होइन, मेरा छोराछोरी यहाँ आयो भने फर्किन मन गर्दैनन्, तर बाध्यता चाहिँ जानै पर्छ। केही युवा अब देशप्रति माया नरहने नफर्केला, तर घोषणा भयो भने 24 घन्टामा लट्टीपट्टि कस्नेहरू पनि छन्। किनभनेदेखि जुन अहिले जुन घटना आयो के अरे भुटानी शरणार्थीलाई भुटान फर्काउने जुन, त्यसले गर्दा त सबैको मुटु त हल्लिएको छ।
ट्रम्प पछि
भलै त्यो नहोला, सबै खेदाउने त कुरो भएन, किनभने एग्रिमेन्ट गरेर लगेको छ। युएस नै हो, हामी 60,000 लान्छौँ भनेर घोषणा गर्ने र समाधान गर्ने मानवीय समाधानमा युएसले चासो त राख्यो। अनि तर परिस्थिति बन्यो भने 80% मान्छे फर्किन्छ,
यङ्गर जेनेरेसनको पनि, सेकेन्ड जेनेरेसनको।
आउँछ, अप्सन छैन। अब एउटा परिवारको एउटा सदस्यले त त्यहाँ ट्याक्स तिर्दै घरको भाडा तिर्दै पुग्दो रहेनछ, दुईजनाले काम गर्यो भने अलिकति पैसा बच्छ। जबकि यहाँ आएर नेपालमा होस् अथवा भुटानमा एकजनाले नोकरी गर्यो भने 5जना परिवार मजाले पालिन्छ। त्यो त बुझेका छन् यहाँ मानिसहरूले र सक्षम पनि छन्। अब त पढे पनि डक्टर माथिल्लो तहमा पुग्यो भने ज्ञान आर्जन गरे पनि भोलि गएर विकास गर्ने ठाउँ प्रशस्त छ भुटानमा, जमिन छ, अर्काको जमिनमा जानु परेन। त्यहाँ विकास जिरोबाट सुरु गर्नुपर्छ, विकास नफर्किने हुन्छ जस्तो मलाई लाग्दैन। अब यो किताब मैले किन लेखेँ?
भुटान हिजो र आज लेखेको थियो, चुप्प लागेर बस्दा हुन्थ्यो नि त। पहिला त्यति चासो भएन भाइ बहिनीहरूलाई। उहाँ पुगेपछि अरू देशका शरणार्थीहरूलाई पनि भेटेपछि चाहिँ देशको कुराहरू बुझेछन् उनीहरूले। अनि कतिजनाले चाहिँ भुटान हिजो र आज पठाइदिएन भन्छन्। छैन मसँग त कपी, 2001 मा छापेको पुस्तक मसँग कहाँ हुन्छ, दोहोऱ्याएर छापिएन। फेरि त्यो मेरो त्यति अनुभव पनि थिएन, सत्य कुरा त बोल्नै पर्छ। मलाई चाहिँ के थियो भनेदेखि भुटानको समस्याहरू बाहिर आओस्। अघि मैले बोल्दा बोल्दै काट्यो त्यहाँ। हामी नेपाल आइसकेपछि तपाईँ किन गएको त बेकार आफ्नो देश छोडेर भन्ने गाली पनि खान्थ्यौँ त्यहाँ, हाम्रो देशै थिएन। अनि किन गएको थियो, कहिले गएको थियो भन्दा अब मै उत्तर दिन नसक्ने अवस्थामा थिएँ। मेरो पुर्खा कहिले गयो मलाई थाहै छैन। राजतन्त्रभन्दा अगाडि कति बसेको अगाडि रसिदहरू म पढ्थेँ। एक शताब्दी राजतन्त्रभन्दा शताब्दी अघिको डकुमेन्टहरू मसँग थियो छ। भनेपछि अब के गरौँ त भन्दा अब म लेख्छु भन्ने भयो, तर कहाँ लेख्ने, कसरी लेख्ने, कसले दिने मलाई। शरणार्थी आइसकेपछि सबै जिल्लाका बुढापाकाहरू भेट्दै जाँदाखेरि चाहिँ अनि मैले आफ्नो आफ्नो ठाउँको भेटेँ, मैले कहिले गएको थियो, कसरी गएको थियो, कसरी विकास भएको थियो, कस्तो योगदान दिएको थियो पुर्खाले, को को मान्छे आएर भुटानमा राजतन्त्र स्थापना गर्नमा यहाँ नेपालमा अनुमति मागे। एउटा भुटानी नेपाली समुदायको मानिसहरू आएर चाहिँ त्यति बेलाको चन्द्र शमशेरसँग सिफारिस लिएर अनि इन्डियाको ब्रिटिस त्यो गभर्नरलाई गएर भेटेर, राजकुमार वाल्सलाई भेटेर सिफारिस लिएर आएर राजतन्त्र घोषणा भएको छ। त्यसो हुँदाखेरि तर त्यो इतिहास त फेरि जानेको थिएन। पछि गएर भुटानले पनि एउटा निकालेको रहेछ ड्रुक लोसेल भन्ने पुस्तिका। अनि खोज्दै खोज्दै जाँदा विपिन ढुङ्गेलको एउटा किताब भेटेँ। अनि हेर्दै जाँदा अरू पुर्खाले त धेरै गरेको रहेछ। अनि अब लेख्छु भनेर लेख्न थालेँ, तर अब प्रशस्त थिएन। आरके बुढाथोकी हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, उहाँले बारम्बार मलाई चाहिँ लेख्नुपर्छ भन्नुहुन्थ्यो। लेख्दै जाँदा 2001 मा पुस्तक लेखियो पनि, विमोचन पनि भयो। अनि शिविरमा गयो, क्यारिटासले किनेर दियो कतिवटा किताब, पढे कतिले, अब मनन गरे, एकसर पढे सकियो नि त। तर बाहिर पुगेपछि चाहिँ अनि इतिहास चाहिने रहेछ भन्ने कुरो भयो, कुन कानुन लगाएर खेद्यो भन्ने जान्नुभयो। ती विशेष गरी बाहिर हुने भाइ बहिनीहरूको आग्रहमा नै मैले किताब लेखेको छु। र यो किताब लेख्न म एक्लै छैन, फेरि धेरै सहयोगीहरू छन्, सबैको नाम त्यहाँ छ र सबैको एउटा समेटिएको यो आवाज म माध्यम बनेको छु, त्यति मात्रै हो।
र यहाँले भन्नुभयो यो चौथो आन्दोलनको
आन्दोलन त्यो त हुन्छै हुन्छ नि, किन जब विश्वास गर्दा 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 कुरो झुटो निक्ल्यो भने प्रतिवाद त गर्नै पर्छ। हिजो नेतृत्ववर्गलाई दोष लगाएर तेस्रो मुलुकमा गएका साथीहरू पनि छन्, बलराम पौडेल माथि नै दोष लगाएर जानेहरू पनि छन् युएनएचसीआरको रेकर्ड हेर्दाखेरि। तर अहिले गएर यो पढिसकेपछि सायद उनीहरूको दिमागमा हामी त गलत रहेछौँ भन्ने पनि होला, अथवा भुटानले कुन कुन कानुन लादेर चाहिँ हामीलाई खेद्यो त भन्ने कुरो सुनेपछि त्यसको विरोध गर्न पनि आउलान्। भनेपछि केही न केही आन्दोलन सुरु हुन्छ र गर्नुपर्छ। अब यति गर्दा नि भएन भने मसँग एउटा विकल्प पनि छ, म त भुटानै जाने। अब यसै जान सकिएन भने नेपाल सरकारले मलाई सुपुर्दगी गर्न सक्नु पऱ्यो नि त, यो जिरालाई पुर्याइदिउँ भनेर पुर्याइदिनु पऱ्यो, म तयार छु। त्यो कानुन बनाओस् नेपालले भुटानीहरूलाई सुपुर्दगी गर्ने, म धेरैजना साथी लिएर जान्छु भुटान।
उनको माटोमा मर्ने।
मर्नै पर्छ, उहिले मरेको म त आज हो र 3 तारिक नोभेम्बर 89मै मरेको मान्छे हो म त। म त पुनर्जन्म हो मेरो यो, अनि मलाई म डर छैन, तर त्यो माटोमै जानुपर्छ। मैले छोराछोरीलाई पनि भनेको छु, म कतै वरपर मरिहाल्यो भने खरानी त्यहाँ लगाएर छर्नु है। परिस्थिति आउँछ। अहिले जुन परिस्थिति छ बाहिर, सङ्गठित रूपमा नयाँ भाइ बहिनीहरूले जसरी भुटानको विरुद्धमा लेखालेख गरिरहेका छन्, परिचालन गरिरहेका छन्, अब एउटा पुराण लाग्दैछ अमेरिकामा, ओहायोमा, यो 16देखि 23 तारिकसम्म भुटान के अरे के बताऊ विश्व हिन्दू परिषद के छ नाम बिर्सिहाल्छु म। त्यहाँ विश्वका भर छरिएका सबै देशमा पुगेका शरणार्थी आउँछन्। 50,000 भन्दा बढीको चाहिँ जमघट त्यहाँ हुने सम्भावना छ। त्यो पनि एउटा बिगुल फुकेको हो, सङ्गठित रूपमा, धार्मिक रूपमा हामी एक छौँ भन्ने खालको देखाउने कुरा भयो नि त त्यो त।